हामीले चाहिँ एकमुष्ट एउटै भाषा बनाऔँ भन्न खोजेको होइन, भाषा आफै फरक फरक भाषा हो, तर यो तिनटै भाषालाई जोड्ने एउटा लिपि बनाऔँ। यो अक्खा लिपिलाई चाहिँ हामीले परिष्कृत गरौँ, जसले तिनटै भाषालाई जोडोस्। एउटा भाषा वक्ताले अर्को भाषा वक्ताको चाहिँ कुरा गर्दै गर्दाखेरि कम्तीमा त्यो लिपि लेख्दाखेरि चाहिँ लिपिबाट बुझोस् भन्ने किसिमले हामीले चाहिँ फरक फरक अभ्यास गरिरह्यौँ। त्यस कारण यो लिपि यस्तो मानक बनोस् कि तिनटै भाषिक वक्ताहरूलाई यसले ब्रिजिङ गर्ने काम गरोस् भन्ने किसिमले एउटा प्रयास गरिएको छ। अहिले महासचिवज्यूले भन्नुभएको छ, हामीले अब 2,50,000 त हामीलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले दिनुभएको छ। यो चाहिँ त्यसै अरू खर्च जुटाएर भए पनि हामीले विज्ञहरूलाई, अरू केही नभएर भए पनि हाम्रो डाक्टर साहबहरू चाहिँ विज्ञहरू हुन्छ, हामीले कम्तीमा पनि 20 जना विज्ञहरूलाई हामीले रिक्वेस्ट गरिरहेछौँ। हाम्रो अब पूर्ण राणा मगर, युरिका थापा मगर लगायतका जो भाषाविदहरू नै हुनुहुन्छ, उहाँहरूलाई हाम्रो एमएस दाइहरूसँग पटक पटक सल्लाह सुझाव लिने कुरा, सुरेश दाइहरूसँग सल्लाह सुझाव लिने कुरा होला। त्यो सँगसँगै जोडेर चाहिँ अब हामीले चाहिँ के गर्न खोजिरहेछौँ भने चाहिँ यो हाम्रो कम्तीमा एक हप्ता निरन्तर रूपमा जान्छ। हामी सम्भवतः भोलि र पर्सिमा चाहिँ मगर खाम भाषी विज्ञहरूसँग छुट्टै 15-20 जनाको छुट्टै विज्ञहरूसँग, छुट्टै खाम भाषी विज्ञहरूसँग बस्छौँ। फेरि पर्सि चाहिँ मगर चाहिँ धुत भाषी विज्ञहरूसँग फेरि पर्सि निकर्सी बस्छौँ। त्यसै फेरि मगर काइके भाषी विज्ञहरूसँग फेरि बस्छौँ। र निरन्तर बसिसकेपछि हामी चाहिँ यो निरन्तर निरन्तर बसेर अन्तिममा हामीले चाहिँ कोइन गरेर चाहिँ मगर खाम भाषी विज्ञहरू चाहिँ पाँच छ जना, मगर धुत भाषी विज्ञहरू पाँच छ जना, अनि त्यसपछि मगर काइके भाषी तिन चार जना चाहिँ विज्ञहरूलाई चाहिँ हामीले एउटा बन्द कोठातिर, जसरी तपाईँ सम्पर्क समन्वयको बन्द सत्र चले जस्तै हामीले बन्द कोठाभित्र हामी थुन्दैछौँ। यो उहाँहरूलाई भनिसकेका छौँ। हामी 3 दिनमा टुङ्गाउनुहुन्छ, 3 दिनमा छोड्छौँ हामी, 5 दिनमा टुङ्गाउनुहुन्छ, 5 दिनमा छोड्छौँ। 5 दिनसम्म, 3 दिनसम्म उहाँहरूलाई बस्ने, खाने सबै खर्च चाहिँ मगर सङ्घले बेहोर्छ भनेको छ। र अहिले महासचिवले पटक पटक शब्द प्रयोग गर्नुभएको छ। अब यहाँ चाहिँ एउटा भाषाको कुरा गर्दाखेरि कुरा अर्को भाषा वक्ताले चाहिँ यो मिलेन, यो मलाई सम्बोधन भएन भन्ने चाहिँ विज्ञहरूबाट भनिरहनु भएको छ। अब हामी त अभियन्ता हो, हेर्नुहोस्। एमएस दाइले भने जस्तै अब दाइले रिसर्च गर्नुभयो, यो अक्खा लिपि ल्याउनुभयो, त्यसपछि तपाईँ चाहिँ के हो भने दाइ आफैले क्रिएट गरेको होइन यो। त्यसो हो, त्यसै गरेर चाहिँ हामी आफै मगर सङ्घको पदाधिकारी हामी आफै क्रिएट गर्न सक्दैनौँ, हाम्रो क्षमता पनि छैन। तर हाम्रो यति क्षमता छ। अब हाम्रो के हो त भन्दा तपाईँहरूले चाहिँ 5 दिन, 7 दिन, कति दिन बस्नुहुन्छ, बन्द कोठाभित्र बस्नुहोस्, तपाईँहरूको पारिश्रमिक त दिन सक्दैनौँ, तर यातायात खर्च चाहिँ हामी दिन्छौँ विज्ञहरूलाई। दिनको चाहिँ 500 होला, 1000 होला, त्यो प्रत्येक दिन सातै दिन बस्नु भने सातै दिनसम्म दिन्छौँ, 20 जना विज्ञहरूलाई हामीले दिन्छौँ। त्यो हामीले तयारी गरेका छौँ। त्यस कारणले यो मैले यहाँसँग किन जोडिरहेको छु भने चाहिँ अब हाम्रो चाहिँ 13औँ राष्ट्रिय महाधिवेशन आउँदैछ, जेठको चाहिँ 8, 9, 10 गते हुँदैछ। यो महाधिवेशनबाट हामीले चाहिँ मगरहरूको तिनटै भाषालाई समेट्ने खालको यो लिपि, अक्खा लिपि हो है भन्ने खालको हामीले त्यो महाधिवेशनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीले यसलाई चाहिँ अनुमोदन गराउन खोजिरहेछौँ। त्यसलाई चाहिँ सबैतिर कार्यान्वयन गरौँ। अब लिपिमा कोही नअल्झियोस्। हामीलाई मगर गण्डकी प्रदेश सरकारले हामीलाई भनिसक्यो, तपाईँहरूको छिटो लिपि दिनुहोस् भनिसक्यो। जस्तो अब हाम्रो चाहिँ मगर भाषामा मुख्यमन्त्रीलाई के भन्ने, मगर भाषामा चाहिँ प्रधानमन्त्रीलाई के भन्ने, राष्ट्रपतिलाई के भन्ने, त्यो त नयाँ चिज आयो नि त, सभामुखलाई के भन्ने हो, यस्तो चिजहरू पनि हामीले चाहिँ केही प्राविधिक शब्दावलीहरू बनाउनु पर्नेछ। हो, यी सबै कुरा गर्नको लागि चाहिँ अब मगर भाषाविदहरूको बिचमा चाहिँ एउटा चाहिँ कन्क्लुजन निकालेर अब मगर सङ्घको पदाधिकारीले टुङ्गाएन भन्ने कुरा चाहिँ अब मगर सङ्घतिर फर्काउन पाइन्न। अब यो यति फ्लेक्सिबल भएर हामी छलफल गरिरहेछौँ, हामीले यो प्लेटफर्म दिइरहेछौँ। अनि विज्ञले चाहिँ माइक पाएपछि मगर सङ्घले यसो गर्यो, त्यसो उसो गर्यो, मगर सङ्घले यसो गरेन भन्ने खालको चाहिँ कुरा मात्र विज्ञले भन्ने, तर आफूले गर्नुपर्ने कर्तव्य चाहिँ निर्वाह नगर्ने, यो चाहिँ अहिलेसम्म भइरहेछ। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ भाषाविद विज्ञहरूलाई चाहिँ हामीले अनुरोध गर्न खोजेको कुरा चाहिँ अब मगर सङ्घले बल विज्ञतिरै फर्काएको छ, विज्ञले यो सोल्युसन दिनैपर्छ। दिन सक्नु भएन भने फेरि 13औँ राष्ट्रिय महाधिवेशनको एउटा चाहिँ पानामा विज्ञहरूको नाम, अब सबै कुरा चाहिँ निकाल्न सक्नुभयो नामसहित, निकाल्न सक्नु भएन भने पनि फेरि निकाल्न नसक्नु भएको नामसहित हामीले चाहिँ यो चाहिँ प्रकाशन गर्न बाध्य हुनेछौँ। यो कुरा यहाँहरू सबैलाई राख्दै, विशेष गरी एमएस दाई, सुरेश दाई, हाम्रो प्रोफेसर बुढाथोकी डाक्टर साहब, हाम्रो के अरे हाम्रो क्याप्टेन देवबहादुर राणा साहब लगायत जति पनि हाम्रो विज्ञ अग्रजहरू यहाँ आउनुभयो, यहाँहरू सबैलाई धन्यवाद, आभारसहित यो समयको लागि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र सम्पर्क समन्वयका साथीहरू यहाँ हुनुहुन्छ, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई 13औँ राष्ट्रिय महाधिवेशनमा सम्पर्क समन्वयले निर्वाह गर्नुपर्ने भूमिका दुईटा छ, मूलत दुईटा। एउटा चाहिँ होटल आवास व्यवस्थापनको जिम्मेवारी छ, अर्को चाहिँ स्वयंसेवक व्यवस्थापनको जिम्मेवारी छ। दुईटा जिम्मेवारी सम्पर्क समन्वयलाई पूर्व नै निर्धारित गरिएको छ। यो निर्वाह गर्ने कुरामा तपाईँहरूलाई मैले अनुरोध गरेँ, यसलाई चाहिँ तपाईँहरूसँग नजिक बसेर छलफल गर्छौँ यो विषयमा। यो निर्वाह यहाँ सम्पर्क समन्वयबाट गरिदिनुहुनेछ। अर्को व्यवस्थापकीय पाटोमा चाहिँ यहाँ नेपाल मगर सङ्घ काठमाडौँ, नेपाल मगर सङ्घ ललितपुर, मगर सङ्घ भक्तपुर चाहिँ अरू जिल्लाहरूभन्दा यहाँ अलिकति शिथिल छ। त्यस कारणले गर्दा व्यवस्थापकीय पाटोमा पनि सम्पर्क समन्वय यो आउने महाधिवेशनको ब्याकअप बोन यो चाहिँ हुनेछ। यो कुरालाई आत्मसात गरेर यहाँहरूले चाहिँ यो तुरुन्तै तपाईँहरूको पहिलो काम चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको 13औँ राष्ट्रिय महाधिवेशनमा जहाँ 750 जना चाहिँ महाधिवेशन प्रतिनिधि आउनुहुन्छ, पाहुना यताउति गर्दा 900 प्लस चाहिँ हाम्रो त्यहाँ चाहिँ हाम्रो चाहिँ अब सहभागिता हुन्छ। त्यस कारण त्यो राष्ट्रिय सभागृह प्रज्ञा भवनमा उद्घाटन सत्र हुनेछ, नेपाल पुलिस क्लबमा चाहिँ बन्द सत्र हुनेछ। त्यस कारणले गर्दा यो कार्यक्रममा यहाँहरूको सबैको साथ, समर्थन, सहयोगको आशा अपेक्षासहित जो जसले खाना खानु भएको छैन, सबलाई खाना खुवाउने व्यवस्था गरिएको छ र खाना खानुभएको साथीहरू चाहिँ अबलाई चाहिँ बिदा गर्दै यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
अनि छलफलपछि अब आयो जिम्मेवारी। अब।